आयो।
आए।
अब कता जान्छ? आऊ। ल आऊ। सर, रुम खाली छ?
कतिजना हो?
हामी दुईजना, यसो म्यानेज गरिदिनु त।
ए भाइ। हजुर। यहाँ आउनु त। हस् सर। 103 नम्बरको कोठा खाली छ, उहाँहरूलाई देखाइदिनु है।
ए बुहारी नल्याइनी भा छैन, छोरो टाढा भएको थाहा छैन, लिप्नु पर्ने अर्कैको भित, जन्म दिने आमाको काख रित। भोला दाई, ए भोला दाई,
ओहो, यो भोले दाइ भन्दै आउने।
म हो के?
फेरि यो के माग्न आई रित्तो भाँडो लिएर? होइन, के कामले आएको दाइ? भोले दाइलाई खोज्दै।
भोले दाईसित सानो सानो काम थियो र हो गर।
भोले दाइलाई भेट्न आएर उतै जङ्गलतिर गएर भेट, दाउरा काट्न गहन्।
किन चाहिएर भोले दाई भारती, तिमी पनि मन कारी छिौ के रे? एक मुठी दुध दिउ न, तातो चिया पकाएर खाएर ज्यान तताउँछु, यस्तो जाडो भयो के।
बिचरा शिला दिदी दुध लिन आए कि कति लाने हौ?
मानाक दिउ न।
त्यसो भए यहीँ बस, म ल्याइदिन्छु है।
हुन्छ
ल थापा, मैले दिन्छु नि दुध।
लिउ। मुत होइन, कति हेपेको दुध माग्दा मुत दिने
तिमीहरूले चिया खाने दुध यही हो, लिएर जाऊ।
होइन? तिमी नागाहरूले पनि मुतको चिया खान्छौ र?
तिमीहरू जस्तो हुतियारा हो र? हामीले त आफै भैँसी पाल्छौँ, दुधको चिया खान्छौँ, घिउ बनाएर खान्छौँ, दही खान्छौँ, मोही खान्छौँ। यस्तो दुधको चिया खान मन लाग्यो त आफै भैँसी पाल्न पर्छ, बुझ्यौ?
दिन मन नलागे त नदे हुन्थ्यो नि। एउटी महिला भएर अर्की महिलाको यत्रो अपमान, कति निष्ठुरी हौ। दुध माग्दा मुत दिने।
आफूलाई इज्जत चाहिने महिलाले अर्को महिलाको पनि त इज्जत गर्न जान्न पर्छ नि। यहाँ आउने बेला भोले खै भन्दै आउने, भारती खै भनेर भन्न सकिन्न।
खुबै भैँसी दोहेर खाइछु, गहना लाइछु भनेर ठुली भाइ छस्। तेरा गहना र भैँसी कसरी फुकाएर लाने रहेछन् थाहा पाउलिस् नि, मैले पनि जानेछु।
अहिले यही लिएर गएर चिया पकाएर खाऊ, दुधै दुधको खान मन लाग्यो उतै जङ्गलमा जाऊ, भोलेले दिन्छ त खाऊ दुधै दुधको चिया। भइ हुन्छ यस्ता माग्ने खोला, कहिले यो चाहियो भनेछ, कहिले ऊ चाहियो भनेछ, 3 दिने माग्न आएको है, कति दिएर सक्ने र मैले? हैरानै पारे मलाई त।
होइन, के माग्न आइथिए र?
के माग्न आउने? दुध माग्न आइथी, कहाँ छ र दुध दिनलाई?
अनि दिएर पठाइस् त? त्यो कुडिया पिँधा थियो नि त, यति दिएर पठाएको भए हुन्थ्यो। बिचरा नभएर त माग्न आइयो नि।
अझ बिचरा गरे। तिम्रो र त सिलेसित के सम्बन्ध छ? खुब माया ला अन्त सिलेको। जाऊ तिमी पनि उही सिलेसित जाऊ तिमी।
के गर्दै या के ताल आइमा यो?
केही न केही।
हेर त, मैले पैसा पनि ल्याएको छु, कपडा पनि ल्याएको छु, हराउन सक्छ, लौ तिमीले राख।
मैले भनेको मान्नु। हेर्नुहोस् भरत दाई,
यतिका समयपछि के जागिरी माग्न जाने र खै?
त्यस्तरी झपक्कै गहना लाइछे, लोइनो भैँसी बानी छे दुध खानलाई। त्यो भोलेले पैसाभन्दा थुकले टिप्छ, त्यसले किनिदिने कुरा भएन। सबै तपाईँको पैसा लएर त्यो लोइनो भैँसी किन्ने, नाका काना गहना लाउने सबै तपाईँको पैसा हो। गएर खुरुक्क गहना नि खोसेर ल्याउनु, भैँसी नि फुकाएर ल्याउनु। मैले भनेको मान्नु।
हो त नि, आएदेखि एक मुठी दुध खान छैन, गहना लाउनु छैन, नाक कान घाँटी बुचै छ।
आफ्नो दुःख गरेर कमाएको सम्पत्तिको जानुस् मागेर लिएर आउनुस्।
पठाउ के कि त तिनी गहना ल्याउन, आफ्ना गहना खोसेर ल्याएर लाउ त कति राम्रो देखिन्छ।
खुरुक्क जानुस्, त्यो पहिला गएकी स्वास्नीलाई किन सम्पत्ति छोड्न पर्यो र?
कहाँ छाड्छु र? ल्याएरै छाड्छु मैले। ए यहीँ छ,
फेरि के भयो तिमीलाई? एक फेर छोडेको घरबार घरिघरि आउँदै घुर्दै हेर्दै नगर तिमी।
खुरुक्क यहीँ त। यिनी गहना खोल,
किन खोल्ने मैले गहना?
यिनी गहना सबै मेरो पैसाले किने गहना हो, खोल, म ल्याउँछु।
यो मान्छेले कहीँ गएर पनि बाँचेर खान दिने भएन। त्यो घरबारमा बसन्जेरी सुख त दिएन दिएन, अर्को घरबार गरेर दुःख गरेर बस्छु भन्दा पनि तेरो आँखाले देखिसकेन है मलाई।
न मैले जारी पाएँ न क्षतिपूर्ति पाएँ, दिन्छस् कि जरुरी गरौँ?
मलाई छोएर हेर्दा यिनी मेरा नाक कानका गहना त तिहारमा टिका लाउँदा मेरा दाइ भाउजूले दिएका पेवा हुन्।
ए बोल्ने हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले मेरी बुढीमाथि दिन ढाडे हात लाउनु त को?
म जारौँ, मेरो जारीले
तँलाई जारी के का जारी? उति बेला मलाई सम्पत्तिको लोभ लालच छैन, यसलाई छोड्न पाए हुन्छ भनिस्, तैँले छोडिस् र मैले लिएर आएँ। अहिले आएर तँलाई जारी के को जारी? या लुच्चा।
मेरै स्वास्नी ल्याउँछ, मलाई लुचाउँछ, खोजिस्।
खबरदार,
होइन यो
आया आया ए भोले मलाई माफ दे,
अझै
ए भोले मलाई माफ दे।
तँलाई जति बेला मन लाग्यो त्यति बेला जारी, पाइस जारी, लिएर जा अब जारी।
देखिस् देखिस् देखिस्, अझै तँलाई अझै हेर्छस्। होइन यसलाई यो जारीको भूत चढाइदियो कसले?
जसले चढाइदिन्छ चढाइदिन्छ बुढा, हिँड्नुहोस् जाम घर, यसको दबाई पुग्यो अब। ए साँच्चै भान्जा खै? ए भान्जा,
हजुर माइजू,
ए यहाँ यहाँ।
भयो। घरबाट झोला बोकाएर बाटो लगाइदिएको भान्जो बाटैतिर हराउनु दिनुहोस्। केही दुःख पऱ्यो भने सम्झनुहोस्, भान्जो हाजिर हुन्छ।
ए मेरो भान्जा, त्यस्तो नभन्नुहोस्, मेरो गल्ती भयो मेरो भान्जा। आज तपाईँ नभइदिएको भए पो त्यो तालु खोइलेले हामीलाई पिटेर मार्थ्यो भान्जा। अब त्यस्तो नभन्नुहोस्, हाम्रो सन्तानको नाममा पनि तपाईँ एउटा मात्रै भान्जा हुनुहुन्छ। हिँड्नुहोस् घर जाम।
जाने र माइजू?
जानी भान्जा जाम। हजुरलाई मैले आजबाट दुध भात खुवाएर पाल्छु, हजुरले जे भन्नुहुन्छ हजुरका सबै इच्छा पुरा गरिदिन्छु। जाम भान्जा हिँड्नुहोस्।
हिँडेकै हुनुपर्छ ती नानी एउटा केटो समाएर। अब बाघ कराउनु बाख्रो हराउनु भने जस्तै तिम्रो इष्टकोटको पैसा हराउनु, कपडा लत्ता हराउनु, मान्छे हराउनु भनेपछि ती नानी मरि छैनन्, पिर नगर।
सन्तानमा एउटी छोरी, त्यो पनि उमेर नपुगेकी, अनि पिर नपरेर हुन्छ, अब के गर्ने होला? सन्तानमा एउटी छोरी, उमेर नपुगेकी, त्यो पनि हराई, पिर नपरेर हुन्छ, लौ न के गर्ने होला?
अब सबभन्दा राम्रो उपाय भनेको कुन गाउँको कुन केटो हराएछ त्यसलाई खोज्नु पर्यो।
त्यसरी खोज्दै हिँड्दा त फल्लाकी छोरी पहिला गइछ भनेर गाउँलेले चाहिँ कुरा काट्ले मेरो बेइज्जत होला नि।
कुरो त्यति हो। अब बाबुआमाले छोराछोरीको हात खुट्टा लगाइदिने हो। अब मरे मरुन्, बाँचे बाँचुन्, खोज्न जान चाहिँ सकिन्न।
यो कुरो तपाईँको र मेरो मात्रै भयो, गाउँमा कसैलाई नभन्नु होला है।
ए हस् भन्दिनँ, ल म गएँ।
हस्।
अब आजभोलिका केटाकेटीलाई के भन्नु, 16-17 वर्ष नपुग्दै हिँडिहाली चाहिँ दुःख पाउने भई बिचरा।
ए सिले, ए सिले,
हजुर दाइ।
यहीँ छ।
किन होला दाइ? दाइ आउनुहुन्छ।
यहीँ छ।
दाइ किन होला, के कामलाई बोलाउनु थियो?
तैँले मलाई उचालेर भारतीय गहना लिएर भन पठाइस्। हेर त मलाई पिटी खाएर कस्तो भयो हालत।
बिचरा दाइ, कसले पिटो यसरी?
स्वाङ पार्छेस् तेरो जगडा निकालिदिउँ।
के गरेको आफ्नो श्रीमतीले?
यसले मलाई भारतीका गएर तेरो पैसाले किनेको गहना, तेरो पैसाले किनेको भैँसी फुकाएर ल्याएर पठाई। गएर गएको मलाई पिटाइ खाएँ, यस्तो भयो मलाई।
बल्ल खायो। तिम्रो त बुद्धिको थोपो रहन्छ नि। एउटी महिलाले उचालेर जा भनेर जान हुन्छ? मेरी श्रीमतीले यति पैसा लग्यो भने तिमीलाई थाहा छैन? पिटाइ खानु तिमीले यस्ता मान्छेले धन्न कुटेर पठाएछन्। मुई खाऊ।
ए त पनि त्यसै पक्षमा छ है?
त्यसै पक्षलाई छैन। तिमी खुरुक्क यहाँबाट जान्छौ कि बाँकी राखेको ठाउँमा पनि टुटिएर निकाल्दिउँ?
पख, तँलाई र भोले सन्तालाई मैले जानेको छु।
जाने गर गर, जाऊ जाऊ, केही खोलिदिन कसैले केही गरेर।
साउजी।
हजुर।
मसँग आएको मान्छे देख्नु भएको थियो?
त्यो भाइ त अघि नै झोला लिएर निस्किनु भएको थियो त। ए बहिनी, कहाँ लाग्यो? पैसा दिएर जानु पर्दैन? के को हो? कोठा बुक गरेपछि पैसा दिनु पर्दैन?
कस्तो मान्छे रहेछ, मलाई यहाँ फसाएर गयो नि।
होइन के भयो र? हेर बहिनी, अरू कुरा मलाई केही थाहा छैन। कोठा बुक गरेका हो, तिमीले पैसा तिर अनि जाऊ।
मसँग त सुखको पैसा नि छैन नि साउजी, के गर्ने होला, म त बर्बाद भएँ।
बर्बाद नहुने कुरा हुन्छ त? अहिलेका केटाकेटी उमेर नपुग्दै चमचम गर्छन्। यो टिनेजमा बाआमाले बहुत ख्याल गर्न पर्छ के।
अब जान जान आफ्नै जातको केटा हेरेर गएको भए त बाउको इज्जत जान्थेन।
जातभातको कुरा नगर्नु, मान्छे सबै एउटै जात हो। त्यसलाई धोका नदिने र हेला नगर्ने केटा परे हुन्थ्यो।
अब हामीले चिन्ता गरेर के गर्नु, जसले गर्न पर्ने उसले गरेन। अब यो कुरो एक कान दुई कान मैदान हुन सक्छ, बाउको इज्जत जान सक्छ। त्यही भएर यो कुरो यतिमै रहोस् है।
केही न केही।
फस्याङ र फस्याङ गर्दै दौड्यो छ, गाउँमा बाघै पस्यो कि क्या हो?
कहाँ बाघ पस्ने? गाउँमा बाघ एउटा बिराली हराइछ के हो। बरु यो कुरा कसैलाई नभन है।
अब यस्तो कुरो पनि कसैलाई नभनेर हुन्छ? अब बिचरा त्यो बुढोको छोरी, उमेर नपुगेकी केटी, कसैले ललाइ फकाइ गर्यो कि कसैले कतै लिएर गएर बेपत्ता बनायो कि, खोजी नीति गर्न परेन? यहाँ त काल आओ भन्दा पनि काल पल्को भनेर डराउनु पर्ने भयो। खोज्न जानुपर्छ। ल हिँड सबै मिलेर।
जाने जाम।
ल हिँड जाम न छिटो।
हिँडेर कहाँ गइछ त?
अब यस्ता ठाउँ गइछे भन्ने थाहा पाएको भए हजुरकोमा गुहार माग्न आइन्थ्यो र?
अब यस्ता कुरामा गलखोजी गरेर बस्न भएन, खोजी गर्न पर्यो। अब हजुरको नेतृत्वमा एउटा खोजबिन टोली गठन गर्न पर्यो के।
चिप्लाक
गाउँमा परेपछि अत्तालिएर भएन, के के हैछ त्यही घरमा जाउँ, त्यही घरमा गएर बुझाउँ।
पहिले यो विषयमा सर्जीवन गरौँ अनि खोज्नतिर लागौँला के।
ए यो बिरालाले के के भन्छ के के भन्छ, हेर
त ढिन।
मेरो गल्ती भयो, गाली नगर्नु है बुवा।
तँलाई गाली नगरे कसलाई गर्ने हो? गाउँभरि मेरो बेइज्जत भयो।
होइन, यिनीहरू त हराइथिन् भन्ने गाउँभरि हल्ला थियो त, यिनी त यहीँ छन्। कुरा के हो?
के हुने यो कुरो कुरोमा कुरो?
गाउँमा त सेते बाघी छोरी हराइन् भन्ने हल्ला थियो त।
कसले भन्यो यी यही छ?
हावा नचली पात हल्लिन्न बाबै, त्यसै भने मलाई भन्थे।
रहेछ बुढा।
त्यसै हल्ला गरेर किन आएका छौ? मेरो छोरीको बेइज्जत गर्न। बेइज्जती हो, फुपुक्क बाटो लाग।
खै के हो के हो, पुरै बुझ्न सकिन्न। जाम होइन।
भोले हौँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। झन् बुढालाई पिर पर्यो होला भनेर कुरो बुझ्न आएको त डन्डै पार्लान् जस्तो छ त गाँठे।
उल्टो पनि होइन सुल्टो पनि होइन, खुरुक्क आफ्नो बाटो जानुहोस्। तैँले गर्दा मेरो बेइज्जत भयो गाउँमा। अब यदि यो थप्ला मलाई नदेखा त खुरुक्क गइयो।
होइन, यस्ता खाइन कुरेका हावा कुरा सुनायो कसले?
अब मलाई त यसले सुनाएको।
मलाई यसले सुनाएको।
मलाई त खुरपेटेले हो।
खुर्पेटे खै त फेरि।
खै खै।
यस्ता हावा कुरा लाग्नुहुन्छ होइन?
मलाई त्यो बैमानीले यस्तो हालतमा गराएर आखिर गयो।